तिमी जस्तो काहीँ खोजी पा छैन अहिलेसम्म, माया के हो थाहा छैन।
नमस्कार दर्शकबिनहरू, आज हामीहरू सुरिली स्वरकी धनी, शब्दहरूको ध्वनि मात्र नभई दोहोरी गायिका कमला घिमिरेको बारेमा कुरा गर्दैछौँ।
यहाँ भन्दा कता पो भाग्या छ, कता पो भाग्या छ, तिमीलाई भेट्दा क्या खुसी लाग्या छ, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना, कता पो भाग्या छ, कता पो भाग्या छ, तिमीलाई भेट्दा क्या खुसी लाग्या छ, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
भनिन्छ कमलको फुल हिलोमा फुल्छ, तर त्यसको सौन्दर्य छुट्टै हुन्छ। त्यस्तै कमलको फुल भएकी छन् कमला घिमिरे। धादिङ बेसीको एकदमै न्यून परिवारमा जन्मिएकी कमला सानैमा आफ्नै पिता र परिवारको मायाबाट वञ्चित भएकी थिइन्। आमाको मात्र न्यानो काखमा हुर्किएकी कमला दुःखै दुःखमा थिइन्, तर आज सारा दुनियाँ उनको त्यो सुरिलो स्वरबाट एकदमै प्रशंसक बन्दै गएको छ।
यो प्रतिभा यस्तो प्रतिभा छ जुन प्रतिभालाई जसले ल्याउनु भयो मिडियासम्म, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। तर अर्को कुरो के छ, सँगसँगै जोडेर मलाई चिन्ताको विषय के लाग्छ भने यस्ता प्रतिभाहरू धेरै ल्याए, धेरैले ल्याए होइन, धेरै प्रतिभाहरू सानसानो बच्चाहरू धेरै आइसक्यो, तर हराए।
आएर हराए।
त्यस्तो नहोस्, किनकि एकछिनको रमाइलोको लागि बच्चा कहिले पनि बच्चा हुँदैन है। यो असली सुन हो, असली सुनलाई कसै लगाइरहनु पर्दैन। जहाँसम्म मैले दोहोरी एकछिन बहिनीसँग उसको चेक गरेँ मैले होइन, सानो बहिनीको चेक गर्दाखेरि म उसको सबै शैली ठिक छ, शब्द म्याच्योर नहोलान्, तर त्यतिको उमेरको बच्चाले त्यस्तो गाउनु भनेको महान कुरा हो।
कमला मात्र 11 वर्षकी छिन्। उनको सुरिलो स्वर र शब्दहरू एकदमै उचाइमा छन्। कमला जन्मिएको 3 वर्षमा उनका पिता घरबार त्यागेर सम्पर्कविहीन भएका थिए। त्यो बेला कमलालाई आमा अनि कोखमा भएको भाइ मात्र एउटा संसार बन्न पुग्यो। आफ्नो घर नजिकै एउटा सामुदायिक स्कुलमा पढ्न जान थालेपछि उनी गीत गुनगुनाउन थालेकी थिइन्। दुखी परिवारमा हुर्किएकी कमलाको सुरिलो स्वरमा जताततै प्रशंसा हुँदै गएपछि कमलाकी आमा खुसी देखिन्छन्। कमला सानै छँदा श्रीमानले आफूभन्दा 10 वर्ष जेठीसँग उनी बिना बाँच्नै सक्दिनँ भन्दै सम्पर्कविहीन भएका थिए। यति बेला लोकदोहोरी क्षेत्रकै किङ मानिने राजु परियारसँगै धेरै ठाउँमा दोहोरीमा अरूभन्दा अब्बल देखिन थालिन्।
गीत गाउँछु भेट भएको जोसमा, भेट भएको जोसमा, आएपछि धादिङ सङ्कोसमा, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने त ठिक छैन जमाना, भेट भएको जोसमा, भेट भएको जोसमा, आएपछि धादिङ सङ्कोसमा, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने त ठिक छैन जमाना, लौ झ्याप्पै मायालाई हालौँ भने त ठिक छैन जमाना।
यहाँ भन्दा कता पो भाग्या छ, कता पो भाग्या छ, तिमीलाई भेट्दा क्या खुसी लाग्या छ, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना, कता पो भाग्या छ, कता पो भाग्या छ, तिमीलाई भेट्दा क्या खुसी लाग्या छ, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हे म पनि त एकदमै खुसी, एकदमै खुसी, हान्दिउँ क्या हो कालो बाटै बुर्कोसी, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने त मायालाई हालौँ भने नि ठिक छैन जमाना। हजुर ठ्याक्कै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे भोको भए कोही मान्छे मर्दैन, कोही मान्छे मर्दैन, बुर्कुची नै हान्नलाई पर्दैन। गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। कोही मान्छे मर्दैन, कोही मान्छे मर्दैन, बुर्कुची नै हान्नलाई पर्दैन। गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे यो मनमा खै कस्तो भइराछ, खै कस्तो भइराछ, पुरै नजर नानीतिरै गइराछ। गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। कुनी के के भइराछ, खै के के भइराछ, नजर जति नानीतिरै गइराछ। गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ओहो।
ए काठमाडौँमा पाउरोटी सस्तो छ, पाउरोटी सस्तो छ, मलाई नजर हानेको जस्तो छ। गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। पाउरोटी सस्तो छ, पाउरोटी सस्तो छ, मलाई नजर हानेको जस्तो छ। गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे यो नानी त लजाक्या विधि हो, लजाक्या विधि हो, छेउमा बस्ने के तिम्रो दिदी हो। गोर्खा मन कामना, झ्याप्पै नजर लगाइहालौँ भने नि ठिक छैन जमाना। लजाक्या विधि हो, लजाक्या विधि हो, छेउकी राम्री के तिम्रो दिदी हो। गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिम्रो नाम व्यर्थै नै कोरियो, व्यर्थै नै कोरियो, यो दिदी त ठुल्बाको छोरी हो। गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। व्यर्थै नै कोरियो, व्यर्थै नै कोरियो, यो दिदी त ठुल्बाको छोरी हो। गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे तीज सक्यो अब दसैँ मनाउँछु, अब दसैँ मनाउँछु, दिदीलाई लगी बहिनीलाई साली बनाउँछु। गोर्खा मन कामना, झ्याप्पै नजर लगाइहालौँ भने नि ठिक छैन जमाना। ल यहाँ दिदीको चाहिँ अलि खट्टै ऊ भयो, ठिक छ।
गरेर कता पो गइसके, कता पो गइसके, यो दिदी त अर्कैकी भइसकी। गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। अन्तै पो गइसकी, अन्तै पो गइसकी, यो दिदी त अर्कैकी भइसकी।
बुढोले अब मलाई मार्ने भो, अब मलाई मार्ने भो, एकान्तमा भेटी भएका जति दाँत झार्ने भो।
यो प्रतिभा यस्तो प्रतिभा छ जुन प्रतिभालाई जसले ल्याउनु भयो मिडियासम्म उहाँ धन्यवादको पात्र हुनुहुन्छ। तर अर्को कुरो के छ, सँगसँगै जोडेर मलाई चिन्ताको विषय के लाग्छ भने यस्ता प्रतिभाहरू धेरै ल्याए, धेरैले ल्याए होइन, धेरै प्रतिभाहरू सानसानो बच्चा धेरै आइसक्यो, तर हराए।
आएर हराए।
त्यस्तो नहोस्, किनकि एकछिनको रमाइलोको लागि बच्चा कहिले पनि बच्चा हुँदैन है। यो असली सुन हो, असली सुनलाई कसैलाई लगाइरहनु पर्दैन। जहाँसम्म मैले दोहोरी एकछिन बहिनीसँग उसको चेक गरेँ मैले होइन, सानो बहिनीको चेक गर्दाखेरि म उसको सबै शैली ठिक छ, शब्द म्याच्योर नहोलान्, तर त्यतिको उमेरको बच्चाले त्यस्तो गाउनु भनेको महान कुरा हो।